Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 5 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै सुनवल नगरपालिकाका मेयर भीमबहादुर थापा छेत्रीले नगरका ज्येष्ठ नागरिकहरूका लागि गरेको उदाहरणीय काम, सरकारले ल्याउन लागेको सामाजिक संस्था ऐन र यो ऐनमा समेटिने विषयमा के भन्छन् गैससकर्मीहरू, सँगै शङ्खरापुर नगरपालिकाले नगर क्षेत्रमा व्यक्तिले लगाएको र आफै उम्रेको गाँजा फडानी गरेको विषयमा तयार पारिएको रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गुरुङ पर्यटन व्यवसायी संघ नेपाल जिटिनको दोस्रो अधिवेशन तथा सातौं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। संघको दोस्रो अधिवेशनले अम्बिर गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको हो। सोही कार्यक्रममा बोल्दै संघका संस्थापक अध्यक्ष कुलबहादुर गुरुङले गुरुङ पर्यटन व्यवसायीले नेपालको पर्यटन क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको भन्दै भ्रमण वर्ष 2020 लाई सफल बनाउन पनि जिटिनले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो।
विशेष गरी यो गुरुङहरूको कल्चर, संस्कार, संस्कृति हुन्छ नि, यो चिजलाई चाहिँ टुरिज्म प्रडक्टको रूपमा ल्याउन सकिन्छ। गुरुङहरूको गाउँहरू जहाँ कहीँ पनि जाँदा गुचुमुचु भएर रहेका हुन्छन्, थुप्रै कल्चरहरू हुन्छन्, हाम्रो आफ्नै कल्चरहरू छन्, संस्कार छन्, सभ्यता छन्। यो चिजलाई टुरिज्म प्रडक्ट गर्नुको लागि, विशेष ल्याउनुको लागि विशेष गरी भिजिट नेपाल 2020मा यस्ता चिजहरू प्रमोट गर्न जरुरी छ। नजिकै रहेका गुरुङ गाउँहरूलाई होमस्टेको रूपमा डेभलप गर्ने, लोपोन्मुख गुरुङका कल्चरहरूलाई चाहिँ डेभलप गर्ने र त्यसमा चाहिँ टुरिस्टहरू ल्याएर टुरिज्म प्रडक्टमा डेभलप गर्ने कामहरू हामी सशक्त रूपमा लाग्छ।
सङ्घीय सांसद पार्वत गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सिक्किमका पूर्व पर्यटन मन्त्री गर्जबहादुर गुरुङ, नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष doctor Ganesh Gurung, Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहाल, नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामा लगायतको उपस्थिति रहेको थियो। दोस्रो अधिवेशन तथा सातौं वार्षिक साधारण सभाको अवसरमा जिटिनले संस्थापक अध्यक्ष कुलबहादुर गुरुङसँगै अन्य पर्यटन व्यवसायीलाई पनि सम्मान गरेको थियो।
दर्शकवृन्द, नयाँ पुस्ताले ज्येष्ठ नागरिकप्रति गर्ने व्यवहार, मान सम्मान र वचनमा परिवर्तन आउँदा ज्येष्ठ नागरिकहरूले सहज किसिमले जीवनयापन गर्न पाएका छैनन्। तर नवलपरासीको सुनवल नगरपालिकाका मेयर भीमबहादुर थापा छेत्रीले भने नगरभित्रका ज्येष्ठ नागरिक घृणाका पात्र होइनन्, प्रेरणाका स्रोत हुन् भन्दै उदाहरणीय काम गर्नुभएको छ। आखिर के काम गर्नुभएको रहेछ त मेयर छेत्रीले ज्येष्ठ नागरिकहरूका लागि? हेरौँ यो रिपोर्ट।
हिउँ जस्तै सेताम्य हुने गरी फुलेका कपाल, धमिला आँखामाथि थपिएका ती पावरवाला चस्मा अनि सहाराको लागि मात्र एउटा लाठी। हेर्दा लाग्छ यी बाबाआमाहरूको जीवन कति निरस छ, तर पनि सबै खुसी देखिन्छन्, सबैका अनुहारमा हाँसो छ। यी सबै बाआमाहरू एकै ठाउँमा जम्मा हुन्छन्, भजन गाउँदै, नाच्दै अनि दुःख सुखका कुरा गर्दै समय बिताउने गर्छन्। यो ठाउँ हो नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 3 मा रहेको सोमनाथ बाबा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र।
हामी त यहाँ आएर एकछिन साथीभाइहरूसँग बोल्न पाउँछौँ, उसको कुरा उसले, उसको कुरा उसले, दुःख पोख्न पाउँछौँ। घर कसैको बात मार्न पर्दैन। साथीभाइहरू हामीलाई धेरै राम्रो, खुसी छौँ हामी त। हामीलाई यी साथीहरू छोडिएको, ओहो छिटो खाएर जानु पर्यो भन्ने हामीलाई हतार हुन्छ घरमा।
कतिखेर बिहान बुहारीले कतिखेर भात खान दिन्छन् र अनि जाम्ला भनेर अनि ट्याक्क 9 बजे भात खाएपछि दबाई खाएपछि लुक्रो लुक्रो हिँड्न जान्छु, हिँड्दै आउँछु, साथीहरूलाई ए जाम भन्दै बोलाउँदै आउँछु।
सबैजना यति खुसी छन् भनी साध्य छैन। अब त उनीहरूलाई परिवारका अन्य सदस्यको त्यति भर लाग्दैन, लाग्छ त केवल एकजना त्यस्तो व्यक्तिको जसले यी सबैको मन जित्न सफल भएका छन्।
हामी वृद्धाश्रम पनि जान्नौँ, उहाँले वृद्धाश्रम नजानु होला, कसैले लान खोजे हामीलाई भन्नुहोला, हामीले कारवाही गर्छौँ पनि भन्नुभएको छ। भरत थापाले।
यो हाँसो साँच्चै नै कति निस्वार्थ छ। आफ्नै छोरा जस्तो लागेर होला सायद मेयर भन्दा पनि नामले नै सम्बोधन गर्न चाहेको हो। मेयर भीमबहादुर थापा छेत्री अर्थात् भरत थापा सबैका प्यारा छन्। नगरका सबै जनतालाई खुसी पार्न दिनरात खटिन्छन् अनि सबैलाई निस्वार्थ सहयोग पनि गर्छन्। वृद्ध बाबाआमाहरूको स्वास्थ्य परीक्षणदेखि तीर्थाटन समेतको व्यवस्था गरिदिएका छन् ती मेयर भरत थापाले।
हामीलाई चाहिँ बेला बेलामा डाक्टर ल्याएर जाँच पनि गराइदिनुहुन्छ। अब आँखा अपरेसन गर्न, आँखा अपरेसनको पनि जाँच ल्याउँछु भन्नुभएको छ। अरू त सबै कुरा भइसक्यो। हामी घुम्न गयौँ, देवघाट पनि गयौँ, हामी के अरे पोहोर इटैया गयौँ, अनि मुक्तिनाथ गयौँ। अब अहिले पनि फेरि उसमा जाने हो, के अरे त्रिवेणी जाने। अहिले उहाँले पठाइदिनुहुन्छ, हामीलाई एक पैसा खर्च लागेको छैन, खाना दिनुभएको छ, गाडी जान्छौँ आउँछौँ।
सुनौल नगरपालिकाभित्र रहेका सबै बाबाआमाहरू मेयर थापाले स्थापना गरिदिएको यस दिवा सेवा केन्द्रबाट सन्तुष्ट छन्। यति धेरै माया गर्ने मेयर पाउँदाको खुसी उनीहरूको अनुहारबाट स्पष्ट देख्न सकिन्छ।
अब पुराना पुराना बुढाबुढी भए पनि त साथीभाइ बेलामा पनि थिए। यहाँ अहिले यो बेलामा दुःख सुख सबै गुनासा पोखपाख गर्ने, एकछिन हाँसी मजा पनि गर्ने, बुढाबुढीको कथाको सुन्ने हुने, त्यहाँबाट भजन कीर्तन पनि गाउने, त्यहाँपछिबाट बेलुकी अब खाजा नास्ताको व्यवस्था दिनुभएको छ। सबैको हातमा थोरै भए पनि बरु छोरा बुहारीले नबोल्दा उहाँले जाने यस्तो बुझेर आफ्नो छोरो बराबर भएर कारबार मिलाइदिनु भएको छ।
अरे यहाँसम्म गर्ने मेयर कहाँ पाएको थियौँ र हामीले? मेयरको मुखै देख्न थिएन। आज यो संसार बनाएर बुढाखाडा हेर्नु, जताततै तीर्थ लाग्नु, त्यो मेयरले यस्तो छोराले अन्त व्रत गरेछ।
आफ्नो उमेर, सृजनशीलता र परिश्रमलाई समाजमा सिञ्चित गरी मात्र अनुभव लिएर बाँचिरहेका वृद्ध वृद्धाका लागि यस्तो सामाजिक चौतारी निर्माण आजको आवश्यकता बन्दै गएको छ। घरमा गुम्सिएर र तनावमा जीवन व्यतीत गरिरहेका वृद्ध वृद्धाप्रति यस नगरले पुर्याएको सम्मान साँच्चीकै अनुकरणीय छ। अन्य स्थानीय तहले पनि यसको सिको गर्दै पुरानो अनुभव वर्तमान समाजको सम्पत्ति बनाउनु जरुरी छ। कार्यक्रम डेभलपमेन्ट फोरमको लागि क्यामेरामा सन्तोष चन्दको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, सुनवल नगरपालिकाले ज्येष्ठ नागरिकहरूका लागि गरेको उदाहरणीय काम सम्बन्धी रिपोर्टपछि अब हेरौँ कानुन बमोजिम दर्ता भएका गैससहरूलाई नीतिगत रूपमै समयानुकूल र व्यवस्थित गर्न जरुरी रहेको सन्दर्भमा सरकारले सामाजिक संस्था ऐन ल्याउँदैछ। त्यो ऐन कस्तो आउँदैछ त? ऐनका विषयमा के भन्छन् सरोकारवालाहरू भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
गैर सरकारी संस्थाले सञ्चालन गरेका विभिन्न कार्यक्रमले सरकारले तोकेको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सघाइरहेको छ। ती संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा गतिविधि सहरदेखि गाउँसम्म पुगेको छ। देश सङ्घीय संरचनामा गएसँगै गैर सरकारी सङ्घ संस्थालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न पछिल्लो समय सरकारले तिनै तहमा दर्ता गर्ने कानुन निर्माण गरिरहेको छ। दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 तथा समाज कल्याण ऐन 2049 लाई एकीकृत तथा समायोजन गर्ने गरी सरकारले सामाजिक संस्था ऐन ल्याउन लागेको हो।
खास गरी एउटै मात्रै गाउँपालिकाहरूमा चाहिँ सञ्चालन गर्ने एनजिओलाई स्थानीय तहले नै अब दर्ता गर्ने, त्यही नै अब मूल्याङ्कन गर्ने कुराहरू त्यही नै हुन्छ, अनुगमन नियमन गर्ने कुराहरू। र त्यस्तै एकभन्दा धेरै गाउँपालिकाहरू नगरपालिकाहरूमा छन् भने त्यसले प्रदेशले हेर्ने र त्यस्तै किसिमबाट देशभरि हेर्ने त्यस्ता खालका संस्थाहरू छन् भने केन्द्रले हेर्ने र त्यसमा यो विभिन्न चाहिँ आइएनजिओहरूसँग चाहिँ आबद्धता गरेर उनीहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छन्। त्यो आबद्धता गर्ने काम चाहिँ केन्द्रले नै गर्नुपर्छ। अहिलेसम्म जे जसरी गरिरहेको छ केन्द्रले नै अब गर्ने र त्यो भनेको अब हाम्रो जुन अहिले ड्राफ्ट छ त्यो ड्राफ्टमा हामीले त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ।
समुदायको नजरमा गैर सरकारी संस्थाको काम प्रशंसनीय तथा सराहनीय भए पनि गैर सरकारी संस्थाको भूमिका सम्बन्धित नियमन निकायको प्राथमिकतामा अझै पर्न नसकेको अवस्था छ। सरकारले सामाजिक संस्था ऐन ल्याउँदै गर्दा गैर सरकारी संस्था कर्मीहरू भने सामाजिक संस्था दर्ता तथा सञ्चालनलाई सरल बनाउनु पर्ने बताउँछन्।
सङ्घ संस्था दर्ता गर्ने भनेको समाजसेवा गर्ने हो। दर्ता गर्दैमा स्रोत दिनुपर्छ, पैसा दिनुपर्ने होइन नि त। हामी सङ्गठित हुन चाहन्छौँ। नेपालको संविधान 2072 को धारा 17 को घमा हरेक व्यक्तिलाई सङ्गठित हुन पाउने स्वतन्त्रताको व्यवस्था गरेको छ। यो मात्र होइन कि नेपाल यो अन्तर्राष्ट्रिय कानुन पनि छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध 1966, त्यसैगरी अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र 1948 मा सबैमा संस्था सङ्गठन गर्न पाउने, संस्था खोल्न पाउने अधिकारले सुनिश्चित गरेको छ। त्यो अन्तर्गत हरेक नेपालीले हामी सङ्गठन खोल्छौँ, सङ्गठित हुन्छौँ भन्दा किन समस्या भयो र सङ्गठित त्यो सजिलो बनाउनुपर्छ।
गैर सरकारी संस्थाले खेलेको भूमिकालाई सरकारले मूल्याङ्कन गरेको छैन। एउटा संस्थाले गरेको गल्ती सबै संस्थामाथि लाग्ने गरेको छ। सरकारले ल्याउन लागेको सामाजिक संस्था ऐन गैर सरकारी संस्थालाई नियन्त्रण र निस्तेज गर्ने ढङ्गबाट नभई संस्था मैत्री हुनुपर्ने आवश्यकता छ।
सरकारकै अहिले तपाईँले कुरा गर्नुहुन्छ भने पनि गैर सरकारी सरकार संस्थाहरूले यो सरकारलाई यो राजनीतिक परिवर्तनमा कति परिवर्तन गरेका थिए भनेर, कति सघाएका थिए भन्ने कुरा पनि एकचोटि हेरे हुन्छ एकदमै राम्ररी फर्केर, होइन? त्यसैले गैर सरकारी संस्थालाई निस्तेज गर्ने भनेर भन्ने कुरा यदि उहाँहरूले राख्नुहुन्छ भने उहाँहरू आफूलाई निस्तेज गरे हो। तर गैर सरकारी संस्थाहरूलाई मोनिटर गर्ने भनेर भन्ने कुरा हुन्छ भने त्यसको लागि त्यसमा चाहिँ पक्षमा छु म, होइन? किनभने त्यो चाहिँ जरुरी हुन्छ।
हाल नेपालमा सबै संस्थाहरूलाई एकै डालोमा हालिएको छ। तसर्थ कुन संस्था कता हुन् र ती संस्थाको काम कर्तव्य र अधिकारका सवालमा सहज हुने गरी कानुन ल्याउनु जरुरी रहेको छ। अबको ऐनमा गैर सरकारी संस्थाको वर्गीकरण आवश्यक छ भन्छन् सरोकारवालाहरू।
करलाई पनि गाउँ व्यवस्था गर्नु पर्यो र दर्ता नवीकरण पनि स्थानीय तहमै हुनु पर्यो, काम देशभरि गर्न पाउनुपर्छ। र एउटा गाउँपालिकामा दर्ता भएपछि अरू गाउँपालिकामा काम गर्ने, सूचीकृत गर्ने, दर्ता गर्ने झन्झट गर्न हुँदैन। कानुन ठिक छ, कानुनले व्यवस्थित गर्नुपर्छ। जस्तै यसमा धेरै ट्रस्टहरू छ, कसैको नाममा यो फाउन्डेसनहरू खोलिराखेको छ, कसै धार्मिक संस्थाहरू छन्, कसैले विभिन्न पेसागत व्यवसाय हित संरक्षण गर्ने छन्, महासङ्घहरू छ, अन्य सामाजिक तथा नागरिक सङ्घ संस्थाहरू छ। त्यो सबैलाई चाहिँ अलग अलग क्याटेगोरी गर्ने अथवा यसलाई व्यवस्थित गर्ने कसरी गर्ने भन्ने पनि गर्नु पर्यो।
नेपालका गैर सरकारी संस्थाले सरकारको साझेदार निकायको रूपमा भूमिका खेल्दै आएका छन्। नेपालको परिवर्तन र विकासमा गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम निकै उपलब्धिमूलक छ। यसलाई कसैले नकार्न सक्दैन। तसर्थ अब आउने सामाजिक संस्था ऐन पनि गैर सरकारी संस्था मैत्री हुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापा बताउनुहुन्छ।
सामाजिक सेवामा जसरी अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो भूमिकाहरू निभाइरहेका छन् र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन् र उनीहरू खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता क्षेत्रमा चाहिँ धेरै कामहरू गरिरहेको स्थिति छ। र त्यस्तै सामाजिक रूपान्तरणको लागि सामाजिक सचेतनाका कार्यक्रमहरू पनि गरिरहेको स्थिति छ। तिनीहरूले अब धेरै विषयहरू अब यही मन्त्रालयले हिजोदेखि गरिरहेको, हिजोदेखि नै अब कोअर्डिनेसन गरेर गरिरहेको स्थितिले गर्दाखेरि अब क्षेत्र हाम्रै भित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीले अब यसबारेमा प्रस्ताव तयार गरेका छौँ र गृह मन्त्रालयसँग पनि हामीले समन्वय गरेर कसरी गर्ने भन्ने कुरा हामी छलफल गरिरहेका छौँ।
सरकारले सङ्घ संस्था सम्बन्धी ऐन बनाउँदै गर्दा त्यो ऐनमा संस्था दर्ता र कार्यक्रम सञ्चालनका लागि झन्झटिलो होइन, सहज व्यवस्था हुनुपर्छ। त्यो सँगै समाज कल्याण परिषदलाई पनि पुनर्संरचना गर्नुपर्ने नागरिक सङ्घ संस्थाका प्रतिनिधिहरूले आवाज उठाइरहेका छन्।
मुख्य कुरा चाहिँ यहाँले जुन नयाँ बन्ने ऐनमा जुन छ नि, ऐनमा चाहिँ म के भन्छु भने समाज कल्याण परिषदलाई अझ स्ट्रङ बनाउनु पर्यो भन्ने पनि हाम्रो कुरा छ। त्यसलाई किनभने त्यसमा चाहिँ स्टेक होल्डरहरूको पार्टिसिपेसन पनि त्यसलाई एन्स्योर गर्नु पर्यो।
त्यहाँ चाहिँ संरचना जुन भन्छ नि बोर्डमा चाहिँ गैर सरकारी संस्था महासङ्घ, नेपाली संस्थाहरू, नागरिक संस्थाहरूको चाहिँ अगुवा छाता सङ्गठन भएकोले त्यहाँ प्रतिनिधित्व हुनु पर्यो। माननीय मन्त्रीज्यूको अध्यक्षतामा हुने भए त्यो चाहिँ हुन्छ नि कार्यकारी प्रमुखहरू, विशेष गरी सदस्य सचिव व्यवस्था छ। अहिले राजनीतिक पार्टीको नेताहरूले आफू खुसी नियुक्ति गर्नुभन्दा पनि त्यसलाई खुल्ला प्रतिस्पर्धाबाट सदस्य सचिव छान्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
गैर सरकारी संस्थाको स्थान र सहभागितालाई खुम्च्याउने होइन, ती संस्थाले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा गतिविधिहरूको अनुगमन र नियन्त्रण गर्ने काम सरकारको हो। यसप्रति सरकार सचेत हुनुपर्ने सवाल पनि विभिन्न कोणबाट उठ्न थालेको छ।
दर्शकवृन्द, कार्यक्रममा शङ्खरापुर नगरपालिकाले नगर क्षेत्रमा उम्रेको गाँजा फडानी गरेको विषयमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank, access to all.
दर्शकवृन्द, काठमाडौँको उत्तरी क्षेत्रमा रहेको शङ्खरापुर नगरपालिका पछिल्लो समय सार्वजनिक जग्गा संरक्षणदेखि गाँजा फडानी गर्ने अभियानमा लाग्यो। नगरले किन गर्यो गाँजा फडानी, हेरौँ यो रिपोर्ट।
पछिल्लो समय नगर क्षेत्रमा गाँजाका बोटहरू बढेपछि शङ्खरापुर नगरपालिका वडा नम्बर 3 को कार्यालय जर्सिङ पौवाको आयोजना र विभिन्न सङ्घ संस्थाको सहकार्यमा वडाका विभिन्न क्षेत्रमा गाँजा फडानी गरिएको छ। महानगरीय प्रहरीवृत्त बौद्ध, महानगरीय प्रहरी प्रभाग साँखु, नाङ्लेभारे प्रहरी चौकी, कालिका शरण मावि, हिलसाइड एकाडेमी, साँगाचोक युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाको साझेदारीमा गाँजा फडानी गरिएको हो। नेपालको कानुनले गाँजा र यसको प्रयोगलाई पूर्ण रूपमा निषेध गरेको छ। सोही अनुरूप व्यक्तिले लगाएको र आफै उम्रेका गाँजालाई नगरपालिकाले नष्ट गरेको हो। गाँजा फडानीलाई नगरपालिकाले हरेक वर्ष निरन्तरता दिँदै आएको छ।
यो कानुनले निषेध गरेको समाजमा विकृति फैलाउने अनि जुन खालको दुर्व्यसनीमा लागेका चाहिँ मानिसहरूलाई जोगाउनको लागि यस नगरपालिकाको वडा नम्बर 3 मा अधिकांश ठाउँमा गाँजा चाहिँ खेती चाहिँ लगाउने कामहरू गरिएको छ। यो गाँजा फेरि यो व्यावसायिक ढङ्गले लगाउने कामहरू गरिएको छ। अब चाहिँ अब होइन, यो जुन खालको चाहिँ कुलतमा जुन दुर्व्यसनीमा एउटा कानुनले निषेध गरेको कुरालाई चाहिँ अब हामीले एउटा चाहिँ जनचेतना जगाउनुपर्छ र एवेरनेस मार्फत हामीले गाइड गर्नुपर्छ भन्ने आधारमा गत सालदेखि यस वडामा यो गाँजा फडानी गर्ने कामहरू सुरु गरेका छौँ र त्यसले एउटा ठुलो अर्को यो ठुलो चाहिँ एउटा चाहिँ छाप छोड्ने कामहरू गरेको छ। यसले गर्दाखेरि अहिले अधिकांश गत सालभन्दा 50% अहिले गाँजा घटेको छ।
नगरपालिकाले प्रहरीको सहभागितामा गाँजा फडानी गरेपछि यो अभियानमा नगरवासीले पनि साथ दिएका छन्। विशेष गरी यस किसिमको जनचेतनामूलक कार्यक्रममा नगरपालिकाले विद्यार्थीहरूलाई पनि सहभागिता गराएको थियो। विद्यार्थी सहभागी हुँदा कार्यक्रम अझ प्रभावकारी हुने जनप्रतिनिधिहरूको ठम्याइरहेको छ।
हाम्रो शङ्करपुर नगरपालिका वडा नम्बर 3 मा पोहोर हामीले यो जुन खालको गाँजा सम्बन्धी जनचेतनाको लागि हामीले कार्यक्रम पोहोर सञ्चालन गऱ्यौँ। पोहोर सञ्चालन गरे पश्चात यसपालि के भएको छ भने कतिपय घरको आफ्नै घरको आमाहरूले, घरको बुवाहरूले नै यो नहुने चिज रहेछ भनेर गाँजा फडाउने आफै गर्न थाल्नु भएको छ। यो हाम्रो निरन्तरता अभियानको एउटा निरन्तरता हो र त्योभन्दा मुख्य कुरो हाम्रो मेन टार्गेट भनेको विद्यार्थीलाई नै सचेतनमूलक कार्यक्रमबाट नै सचेत गराउनुपर्छ भन्ने हाम्रो चाहना हो। विद्यार्थीहरूले चाहिँ हामीले अहिले स्कुल स्कुलमा कार्यक्रम चलाएर हामीले यो गाँजा यस्तो खराब चिज हो, यसलाई यसरी फाल्नुपर्छ भनेर तिनै विद्यार्थीहरू नै आज घर घरबाट निस्केर आज गाँजा फडाउने कार्यक्रम हो।
गाँजा र यसबाट बन्ने अन्य लागु पदार्थको सेवनबाट पछिल्लो समय युवावर्ग कुलतमा फस्दै गएको सन्दर्भमा लागु औषध र यसको दुर्व्यसनी रोक्न तथा जनचेतना फैलाउनका लागि यस किसिमको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। अझ यस्तो अभियानमा बालबालिकालाई सहभागिता गराउँदा थप सकारात्मक प्रभाव पर्ने प्रहरीको बुझाइ छ।
गाँजाले गर्दा जुन हिसाबले बनेका लागु औषध पदार्थहरू छन्, त्यसले युज गरेर दुर्व्यसनी अपनाएको र विभिन्न घटनाहरू घटेका छन्। त्यसले गर्दा भोलि ज्यान मार्नेसम्मका केसहरू घटेका छन् लागु औषध पदार्थ सेवन गरेर। यसलाई चाहिँ एउटा पोजिटिभ भाइब दिएर मिडियाबाट थ्रुबाट तपाईँहरूकै माध्यमबाट पनि यसलाई चाहिँ राम्रो सन्देश जाओस् र गाँजाले चाहिँ यस्तो गर्छ है, नष्ट पार्छ, भोलि जीवनै लाइफ ड्यामेज पार्ने स्थिति भएको हुनाले भाइ बहिनीहरूलाई पनि यो कुरा जानकारी होस् भन्ने हिसाबले हामीले समुदाय प्रदेश साझेदारी जन समुदाय अन्तर्गत विभिन्न स्थानमा पहिला पनि गरेका भाइ बहिनीहरूलाई अब यहाँले देख्नुभयो, साना भाइहरूलाई यस्ता काममा युज लगायो भन्नु होला, त्यसलाई चाहिँ पोजिटिभ सेन्स जाओस् उनीहरूलाई, यो बोर्डले चाहिँ नि यस्तो हुँदो रहेछ, यो बोर्डबाट चाहिँ हामीले हटाउनु पर्ने रहेछ, यो बोर्ड राखेर काम छैन, हामीलाई चाहिँ यसले चाहिँ हुन्छ भन्ने हिसाबले उहाँहरूलाई पोजिटिभ भाइब जाओस् भनेर उहाँहरूलाई युज गराएको अवस्था छ यसमा।
सबै मिलेर लागु पदार्थको प्रयोगलाई निस्तेज पार्ने हो भने समाज बदलिनेमा बालबालिकाहरू विश्वस्त छन्। शङ्खरापुर नगरपालिकाले सञ्चालन गरेको गाँजा फडानी अभियानले कुलतमा फस्न लागेका बालबालिका र युवाहरूको सोचमा सकारात्मक परिवर्तन आएको छ।
हाम्रो यतातिर जर्सिङपौवादेखि हाम्रो यता सबै ठाउँमा धेरै गाँजाहरू भइरहेको छ। बाहिरको मान्छेहरू पनि आउँछ कहिलेकाहीँ खान होइन, हामीले चाहिँ देखेको छैन होइन। हामी सबैजना मिलेर काट्यो भने, हामीले सबैजनाले सफा गर्न सक्यौँ भने हामीले हाम्रो यो समाजमा राम्रो हुनेछ, बालबालिकालाई पनि राम्रो हुनेछ, अनि सबैले सानैदेखि खान लागेको मान्छेहरूलाई पनि छुट्नेछ, त्यही भन्न चाहन्छु।
शङ्खरापुर नगरपालिकाले आगामी दिनमा नगर क्षेत्रबाट गाँजाका बुटाहरू निर्मूल पार्न विभिन्न किसिमका योजना अघि सारेको छ। त्योसँगै जनचेतना अभिवृद्धि गर्न विभिन्न क्लब तथा स्कुली बालबालिकालाई भेला गराई नगरपालिकाले समय समयमा गोष्ठी तथा कक्षाहरू सञ्चालन गरिरहेको छ।
हामी सबैले आफ्ना चाहिँ खेतबारीबाट चाहिँ अब यस्ता चाहिँ अब गाँजा रोप्ने कामहरू पुरै निषेध गर्नुपर्छ, निर्मूल पार्नुपर्छ भन्ने एउटा चाहिँ हामीले करिकुलम पनि बन्न गइरहेको छ। त्यो आधारमा हामीले बच्चैदेखि चाहिँ हाम्रा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनी, हाम्रो युवाहरूलाई चाहिँ चेतना जगाउने लगाएको छ भने अन्य क्लबहरू मार्फत पनि हामीले युवा भाइ बहिनीहरूलाई बेला बेलामा चाहिँ यस्ता चाहिँ हामीले भेलाहरू र एउटा चाहिँ गोष्ठीहरू, वर्कसपहरू राखेर पनि अगाडि दिने कामहरू, कार्यक्रमहरू राखेर अगाडि बढाइरहेका छौँ।
कानुनले अवैध भन्दा भन्दै पनि गाँजा खेती गर्नेहरू अझै आकर्षित भइरहेकै छन् भन्नेमा शङ्का छैन। त्यसैले यस्ता विषयमा राज्यले विशेष ध्यान पुर्याउनु जरुरी देखिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, आजका लागि कार्यक्रम डेभलपमेन्ट फोरमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रममा सूचना, सल्लाह, सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कोतिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न सहयोग पुग्नेछ। हामी भोलि फेरि नयाँ विषयसहित उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। कार्यक्रमबाट सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.